ङेक्याङ गातार दाउचा लागु। म पनि त्यसपछि गुरुहरू जानु भइसकेपछि म पनि गुफामा बस्न थालेँ। त्यसपछि गुरु लामाया उइरु उरु झन्सो लड्डु तुन्छे टोदन लैचोस्। त्यसपछि तिब्बतको चाहिँ अनि दक्षिण दिशातिर उहाँले धर्म प्रचार गर्न जानुभयो। मार्बा गोलेकी सार छोखोरसिक जेबी नुमो। त्यति बेला मार्पा गुरुले अनि गोलेक भन्ने एउटा ठाउँ छ, त्यो ठाउँमा चाहिँ कर्णचक्र पूजा गर्नुभयो। त्यही राति गार पेन्सेन नारोए दाइसु माकोवासी योपाधि। त्यति बेलामा अनि मार्पा गुरुले एउटा सम्झिनु भएछ। के सम्झिनु भएछ भने पहिला पहिला भारतमा हुँदाखेरि अनि नारोपा गुरुले चाहिँ हातको मुद्राबाट एउटा हातको मुद्राको चाहिँ ज्ञान भन्नुभएको थियो। हातको मुद्रा देखाएर त्यो चाहिँ उहाँले अलिकति बुझेको थिएन रहेछ, त्यो उहाँलाई याद आएछ। त्यति बेलामा खन्ड्रे टोसिङ डेकुल, त्यति बेलामा अनि डाकिनीहरूले पनि अनि एउटा जानुपर्छ भने जस्तै एउटा जानुपर्छ भने जस्तै गरेर डेकुल त्यो भन्छ एउटा चाहिँ लक्षण देखाउनु भएछ, एउटा चाहिँ लक्षण देखाउनु भएछ है। भने त्यो सिग्नललाई तिमी जानुपर्छ भने जस्तै डाकिनीहरूले पनि एउटा अनि अनुमति जस्तै दिएर एउटा लक्षण देखाउनु भएछ अरे। नरपतन ज्याल्दो जम्बर घुम्थ्यो, ओहो मैले त्यो पहिला नबुझेको मुद्रा त छ, डाकिनीहरूले पनि मलाई अहिले यसो लक्षण देखाउनु भएको छ, त्यो कुरा याद आयो। त्यस कारण त्यो सिग्नलले भए पनि म अब चाहिँ भारतमा जानुपर्छ भनेर चाहिँ उहाँलाई त्यस्तो विचार आयो। अनि त्यसपछि ढो लुङदु फेप्ने स्याका स्युक यो पछि त्यसपछि उहाँ फेरि फर्केर आएर अनि केही समय उहाँ आफ्नो बस्ने ठाउँमा चाहिँ केही दिन उहाँ त्यहाँ विश्राम गरेर बस्नुभयो। अब उहाँ भारत जान तयार हुनुहुन्छ, त्यसरी जानलाई तयार गर्दै हुनुहुन्थ्यो। अब केही दिन त्यहाँ बस्नुभयो। नोप्ची गाई मिलाउँथ्यो। अनि त्यति बेलामा उहाँ आफ्नो बस्तीमा आइसकेपछि मेरो पनि एक दिन एउटा सपनामा मैले यस्तो देखेँ, भूमि ngosangमा धार्गी नसामा एउटा डाकिनी, एउटा केटी निलो रङको केटी अनि कपडाहरूले लगाएको, कपडाहरू लगाएको, कपडाहरू लगाएको, विभिन्न प्रकारको त्यो एकदम त्यो बहुमूल्य कपडाहरू लगाएको, रुपे ज्ञानी के पाउँछ, कानमा हड्डीको मुन्द्रा अनि हड्डीको बाला, हड्डीको गहनाहरू लगाएको, मिमादा मारा सेर ख्युके यो पाइसकेको छ। अनि आँखा हाम्रो यो परेलाहरू पनि परेला नभएर परेलाहरू पनि यो सुनको परेला अनि मारा भनेपछि अब त्यसपछि उहाँको त्यो मुख तल पनि एकदम त्यो सुनको जुङ्गा जस्तै गरेर सर सर तल गएको त्यस्तो चाहिँ उहाँले त्यस्तो चाहिँ एउटा आइमे आउनुभयो। भुख्योला युन्दु गोम्बे साङ्गेवा छाग्या छेम्पो त छोइडुके तामा थे दुतेस। प्रिय पुत्र, तिमीसँग धेरै लामो समयसँग अनि महामुद्रा र अनि छवटा धर्महरूको उपदेश तिमीसँग छ। त्यो लामो समयसम्म महामुद्रा र छ धर्मको चाहिँ अभ्यास गर्यो भने तिमी बुद्ध हुने उपदेश तिमीसँग छ। तर पनि केचिमाचिक गोम्बे साङ्ग्यावा खेबरगी फुवा ढुन्चुकी तामा थे मिन्दुपा स्युची सेसोवाला। तर तिमीसँग एकैछिनमा, एकछिनमै ध्यान गर्दाखेरि एकछिनमै बुद्ध हुने, एकछिन ध्यान गऱ्यो भने एकछिनमै बुद्ध हुने, त्यस्तो खालको चाहिँ अनि फुवा ढुङ्चुक भन्छ। फुवा भनेको चाहिँ टिबेटनमा फुवा भनेको अर्थ एक ठाउँबाट अर्को ठाउँमा पुऱ्याइदिन फुवा भन्छ, ट्रान्समिसन भन्छ कि ट्रान्समिट, ट्रान्सफर भनेको इङ्ग्लिसमा ट्रान्सफर हो। त्यो चाहिँ एउटा ढोङचुक भन्ने एउटा छ। तिमीसँग चाहिँ एकछिनमा ध्यान गरे एकछिनमै बुद्ध हुने त्यस्तो खालको एकदमै बहुमूल्य विशेषता भएको फुवा ढोङचुक भन्ने चाहिँ उपदेश तिमीसँग छैन। त्यो चाहिँ अब तिमीले मार्पा गुरुलाई सोध्नुपर्छ है भनेर चाहिँ सपनामा मलाई त्यसरी सङ्केत दिनुभएको थियो। ए फुवा ढोङचुक भनेको अर्थ चाहिँ, ढोङचुक अर्थ के हो भन्दाखेरि एउटा मान्छे मरेछ भने त्यो मरेछ र उसलाई कसैले लास उठाएको छैन भने मैले मेरो मन मेरो शरीरलाई यहीँ छोडेर मेरो मन त्यो शरीरमा त्यो मरेको लासमा राखेर त्यसलाई जिउँदो बनाएर उठाएर हिँडाएर अनि त्यसलाई मसान घाटमा पुऱ्याएर फेरि मन मेरो फिर्ता ल्याउनु मिल्छ। हो, त्यस्तो फुवा डोन्जो भने चाहिँ मरेको लासमा आफ्नो मनलाई पसाएर त्यसलाई हिँडाउन सक्ने त्यस्तो खालको विद्यालाई भनिन्छ। त्यो चाहिँ नारोपासित रहेछ। त्यो चाहिँ अनि मार्पा गुरुलाई दिनु नभएको रहेछ। हो, त्यो चाहिँ त तिमीले अनि त्यो चाहिँ त्यस्तो घटना रहेछ। जे होस्, अनि मिलारेपा गुरुको सपनामा त्यस्तो आउनु आयो। अनि मिलारेपा गुरुले यहीँ सामना सिक्दा त्यसपछि मैले यसरी विचार गरेँ, भीमेदे खान्डो मे छाजे दुरु, यो केटी मेरो सपनामा आउने केटी चाहिँ यसो हेर्दाखेरि चाहिँ डाकिनी जस्तो पनि देखिन्छ। खण्डै लुङ्दै हिँड्न। यो डाकिनीहरूले मलाई सायद व्याकरण भविष्यको लागि चाहिने उपदेश दिनको लागि मलाई सङ्केत दिएको हो कि दुई कि भर्चे हिन मिसेस र कि या त यो मारले मलाई छल्नको लागि मेरो ध्यान बाधा बिगार्नको लागि गरेको मलाई थाहा भएन। काहीँ नआयो जे भए पनि गाई लामे दुसुङ्गे सँगै कि खेन पाऊँ म त भच्चिक्या मेदेश। तर जे भए पनि मेरो गुरु मार्पा त्रिकालका बुद्धहरूको रूप हुनुहुन्छ। उहाँले नजानेको केही पनि छैन, नबुझेको केही पनि छैन। यागी साङ्गे थोपे ताङ्गा मान्छे नि उहाँ बुद्ध हुने अभ्यास कसरी हो, बुद्ध हुने उपदेश के हो भन्ने थाहा पाउनुहुन्छ भने कम्तीमा माघी जाथुक जीवित ताङ्गा याङ यो पाहिन बेस। र कम्तीमा उहाँलाई चाहिँ कुमारीले भाँडा कसरी बनाउँछ भन्ने कुरा त्यहाँसम्म आउँछ। उच्चमा बुद्ध त बनाउनुसम्म ज्ञान आउँछ, कम्तीमा कमसेकम पनि कुमारीले माटो कसरी बनाउने त्यस्तो विद्यामा पनि पारङ्गत हुनुहुन्छ। भनेपछि उहाँले नजानेको केही पनि छैन। ग्याला खन्ड्रे लुङ्दै हिँड्न यदि कदम कदाचित यो चाहिँ डाकिनीहरूको चाहिँ सङ्केत हो भने ढोङ्जु चिक्याङ सुगुए बेस। यो फुवा ढोङ्जु भन्ने चाहिँ विद्या चाहिँ म जसरी पनि मैले उहाँलाई सोध्नै पर्छ भन्ने मेरो विचारमा आएर दाजासित त्यसपछि मैले म बसेको चाहिँ गुफा नै मैले भत्क्याएर लामे ढुङ्दो छिम्बेस म मार्पा गुरुको अगाडि गएँ। लामे छान्ने त्यसपछि गुरुले मलाई भन्नुभयो छाम ताम्बो लामे देव के हो, छाम एकदमै राम्रोसित अटोटताका साथ तिमी छाम नबसेर भाचे झुने यहाँ यो चाहिँ यो चिला हो नबसेर किन तिमी यहाँ आएको, तिमी यसरी आउँदाखेरि त तिमीलाई धेरै ठुलो बाधा आउन सक्छ नि छोरा, किन यसरी आएको भनेर उहाँले मलाई राम्रोसित भन्नुभयो। त्यसपछि मैले गुरुलाई दाला भुइँमै धिन्दा सिक्की दिके सेर्वा छुवा भाचे हिँड्न लुँदै। त्यसपछि मैले उहाँलाई मार्पा गुरु बिन्ती छ, मैले यस्तो सपना देखेँ, एउटा केटी आयो, निलो रङको थियो, हड्डी हडावरण हाडहरूको आवरण लगाएको थियो केटी, त्यसले मलाई यस्तो यस्तो फुवा ढुन्चुको बारेमा भन्नुभयो, त्यो के बाधा हो या भविष्यको लागि एउटा शुभ समाचार लक्षण हो कि मलाई थाहा नै भएन, त्यो तपाईँले बताइदिनुहोस्। घाल्ते लुङ्दै हिँड ढुन्चु स्योर होम्पा लापेस नभर स्योर। यदि यो चाहिँ भविष्यको लागि चाहिने लक्षण हो, एउटा शुभ लक्षण हो, आगम हो भने तपाईँले मलाई जसरी भए पनि फुवा ढुन्चुको कथा भनिदिनु पर्यो भन्ने मैले बिन्ती गरेँ। युक्चिक घोम्पला सिउने। त्यसपछि उहाँ मार्पा गुरु एकछिन ध्यान समाधिमा बस्नुभयो। त्यो खण्डै लुन्ते हिँड पऱ्यो धुतेस, यो त डाकिनीहरूले गरेको चाहिँ अनि तिमीलाई व्याकरण भविष्यवाणी रहेछ भन्नुभयो। म ग्यागर्ने छुरो हुँदै म भारतबाट तिब्बतमा फर्किने बेलामा पेन्छेन नारोई छान्ने नारोपाको गुरुको मुखारबिन्द मुखबाट ढोन्चु कि सुन्डो सिक्छु उहाँले, मैले उहाँको मुखबाट फुवा ढोन्चु भन्ने चाहिँ एकचोटि एउटा वचन सुनेको त थिएँ, सिउसु छोरा मेन्दुबे, तर मैले त्यो लिएँ लिएन मलाई अहिले त्यति याद आएन, त्यसकारण ग्यापे नाम लाग्दै छोवाएँ। त्यसकारण म यो भारतीय संस्कृतमा मैले लेखेर ल्याएको किताब छ, त्यसमा चाहिँ मैले यो पाएँ कि पाएन एकचोटि म हेर्न चाहन्छु, म त्यो किताब सबै खोतल्छु भनेर उहाँले भन्नुभयो। पुल्लोम निके निन्छेन ठोक चिक्तु ढोन्जुकी पेछा चाल्ने। त्यसपछि गुरुचेला भएर हामी गुरुचेला भएर अनि दिन रात 24 घन्टासम्म दिन रात हामीले त्यो किताब खोज्दै गयौँ। फुए इच्छा मान्दो नेते, तर फुवा भन्ने चाहिँ धेरै किताब पायो ढोन्चु कि यिगी चिक्या भनेर, तर फुवा ढोन्जु भन्ने एउटा विशेषता भएको फुवा ढोन्जु भन्ने चाहिँ त्यो किताब चाहिँ हामीले भेट्न सकेनौँ। त्यसपछि लामिछाने, त्यसपछि गुरुले यस्तो भन्नुभयो, उरु झ्याउँछौ सुछुमी दाते आउँ दिसुवाला कुलवर्दु। ओहो, म अस्ति नै त्यहाँ कथा भन्न जाने बेला पनि त्यहाँ पनि मलाई डाकिनीहरूले चाहिँ नारोपा गुरुले एउटा मुद्राको बारेमा बताउनु भएको थियो, मैले नबुझेको जस्तो थिएँ, त्यो चाहिँ सिक्नुपर्छ है भनेर डाकिनीहरूले मलाई सङ्केत दिएको थियो। सायद यो फुवा ढोन्जु भन्ने नै हो जस्तो लाग्यो, अब चाहिँ म जानै पर्छ जस्तो फिल उहाँलाई अनुभव भयो। स्यानिया धाङ्गा चियो मिसेबर दुबे सुरु डोस उहाँ। ओहो, नारोपा गुरुले मलाई धेरै उपदेश दिनुभएको छ, तर कति उपदेशहरू सायद मैले उहाँबाट लिनु बाँकी छ होला। अब चाहिँ म तेस्रो पटक पनि भारत जानुपर्ने अवस्था भयो भने त्यसरी उहाँले विचार गर्नुभयो। यहाँसम्म चाहिँ उहाँ दुईचोटि जानु भइसकेको रहेछ, अब तिनचोटि हुन्छ। कुना टिपी किमछेन सोक फुल्ने सोल चिता मात्रै भयो। त्यसपछि हामी सबैजनाले तपाईँ यति बुढा हुनु भइसक्यो, अब नजानुहोस्, धेरै टाढा बाटो छ, जे पनि हुनसक्छ, गुरु नजानुहोस्, बिन्ती छ भनेर भन्दा पनि गुरुले एक पनि मान्नु भएन। लोमा नाम्गी बोलवा सेतु टिम्ने। त्यसपछि उहाँले भयभरको सबै शिष्यहरूलाई म भारत जाँदैछु, तिमीहरूले जे चढाउनुपर्छ चढाऊ भनेर भन्नुभयो। र सबैजनाले चढाएको चिजहरूलाई उहाँले बेचेर सुनमा परिणत गर्नुभयो। सेरकार्यो खाउन्जुवा एक भाँडा अनि सुन जति बनाउनु भएर ग्यागरला चाहिँ भारतमा पुग्नुभयो। ज्ञान नारोपा चोपाला सेपादा थोक। तर त्यति बेला नारोपा गुरु त्यहाँ अब सबैजना मान्छेहरूसित बसेर कथा भने त्यस्तो रूपमा हुनुहुन्न थियो। उहाँ चाहिँ एउटा अघोरी जस्तै, अघोरी बाबाहरू जस्तै अनि फोहोर पनि खाने जे पनि चोपा भन्छ, चर्या भन्छ, त्यो चाहिँ एकदम हाई लेभल, त्यो ज्ञानको हाई लेभल पुग्दाखेरि चाहिँ त्यो अवस्थामा पुगिन्छ। त्यो अवस्थामा पुग्दाखेरि चाहिँ चोपा भन्छ। त्यो चाहिँ तन्त्रको विशेष अभ्यास हो। यहाँ वाङ्न पाएको र भन्न नमिल्नेहरू पनि धेरै छन्। त्यस कारण अघोरी बाबाहरू जस्तै अभ्यास गर्ने एउटा त्यो लेभल पुग्छ। अघोरी हिन्दू साधुहरूले अघोरी चाहिँ सुरुदेखि नै गर्छ भने बुद्धिस्टको एउटा हाई लेभल, एउटा ज्ञान प्राप्त नगरेसम्म त्यो लेभलमा जाँदैन। त्यस कारण अघोरी तपस्या, अघोरी तप, अघोरी चर्यामा चाहिँ उहाँ जानु भइसकेको रहेछ। त्यति बेला त्यो भेट्न एकदम मुस्किल हुने। सोला मात्रै भएर छोड्न्याम तेन्टे मम्बो टिपे जबे लुन्दै खोना थोक्दै। तर त्यति बेलामा अब मार्पा गुरुलाई नारोपा गुरु भेट्न अति नै कठिन हुन लागिसकेको थियो, किनकि त्यो त्यसरी पुग्दाखेरि उहाँहरू नारोपा गुरु कहाँ हुनुहुन्छ थाहा नै, कसैलाई केही थाहा छैन। तर उहाँले चाहिँ एकदमै आफ्नो ज्यानको बाजी लाएर जहाँ तहीँ खोज्नुभएको थियो। त्यो खोज्दाखेरि चाहिँ सगुनहरू धेरै मिलाउँदाखेरि र सगुनहरू सबै मिल्दाखेरि हेर्दाखेरि चाहिँ भविष्यमा नारोपा गुरु चाहिँ अवश्य पनि भेट्ने चाहिँ त्यहाँ एउटा सङ्केत, एउटा भविष्यवाणी चाहिँ त्यहाँ प्राप्त हुन थाल्यो। त्यसकारण सोह्र देवसिंह चाल्वे। त्यसपछि मार्पा गुरुले एकदम प्रार्थना गर्दै नारोपा गुरुलाई खोज्दै जाँदाखेरि अनि नारोपा गुरु भेट्नुभयो। नाप्सेप चिक्तो च्याल्ते। त्यति बेला एउटा नारोपा गुरु चाहिँ एउटा जङ्गलमा बस्नुभएको रहेछ। त्यति बेला उहाँ गएर भेट्नुभयो। यो मार्पा गुरुको चाहिँ यो जीवनी कहानीमा चाहिँ यसमा अहिले थोरै भनेको छ होइन। मार्पा गुरुको चाहिँ जीवनीमा चाहिँ यसको बारेमा व्याख्या ठुलो छ, म त्यसमा अलिकति यहाँ जोडिदिन्छु। अनि मार्पा गुरुले चाहिँ अब धेरै वर्ष, अब यहाँ भारत जानलाई अब धेरै महिना लाग्छ, त्यहाँ गएर फेरि नारोपा गुरु भेट्नु पऱ्यो भने चाहिँ त धेरै वर्ष उहाँले भनौँ अब एक दुई वर्ष कति लाग्यो होला अब दर्शन गर्नलाई लागेर भेटेर फर्किँदा भने चाहिँ त्यति बेलासम्म मिलारेपा गुरुले ध्यान गरेर बस्नुभएको थियो। भनेपछि मिलारेपा गुरु चाहिँ धेरै वर्ष मार्पा गुरुको सान्निध्यमा ध्यान गरेर बस्नु भएर अब धेरै कुरा बुझेपछि मात्र उहाँ अनि गुफातिर जानुभएको कुरा छ यहाँ। त्यो पछि आउँछ कुरा, त्यो पनि भन्ने छु। त्यस कारण हामीहरूले पनि गुरुलाई एकदमै पछ्याउनुपर्छ। आफू पोख्त नभएसम्म गुरुहरूलाई पछ्याउनुपर्छ। अलिअलि वाङले त्यसपछि आफ्नो बाटोलाई त्यस्तो होइन, गुरुहरूलाई धेरै पछ्याएर गुरुको कथा सुनेर आफ्नो मनमा ज्ञान उत्पन्न भएपछि अनि त्यसपछि कहाँ गयो जहाँ गए पनि जानु गयो भने एकदम सजिलो, नत्र भने नत्र बना फेर्को हुन्छ होइन, त्यस्तो हुन्छ। त्यस कारण गुरुहरूको सान्निध्यमा रहेर स्टेप बाई स्टेप ध्यानहरू गर्नु अति जरुरी हुन्छ। त्यो चाहिँ हामीले बुझ्नुपर्छ, नत्र भने घाटा नै हुन्छ। ठुलो वाङ ल्याए जस्तो हुन्छ, अभ्यास गरे जस्तो हुन्छ, तर कहाँ पुग्यो थाहा नै हुँदैन होइन ज्ञान। अब यसमा के छ भने मार्पा गुरुको चाहिँ कहानीमा के भनेको छ भने उहाँले नारोपा गुरु भेट्न जाँदाखेरि एकदम दुःख पाएको, किनकि उहाँ त्यति बेला कहाँ गयो कहाँ थाहा नै छैन। उहाँको प्रमुख शिष्यहरू चाहिँ अब काठमाडौँमा नै भएको, काठमाडौँमा नेवारहरू भएको। अनि उनीहरूलाई सोद्धाखेरि चाहिँ अब उहाँ जानु भइसक्यो, सायद तिमीले भेट्दैन होला भन्ने यस्तो कुरा भएको थियो। त्यही पनि उहाँले हरेस नखाइकन खोज्छु भन्दाखेरि उहाँहरूले पनि तिमीले खोज्न सकोस्, हामी यसो हेरिदिन्छु भन्नुभएको थियो। अनि यताउता यताउता खोज्दाखेरि धेरै समय बित्यो। त्यसपछि भारतमा जानुभयो, यहाँ छ, कसैले यहाँ छ भन्थ्यो, कसैले कहाँ छ भन्थ्यो। उहाँ त आज यहाँ बस्यो, भोलि हराएर फेरि अर्को ठाउँमा जान्छ, त्यसरी जानु हुँदो रहेछ। अनि त्यसरी त धेरै पाउनु गाह्रो भयो। पछि उहाँले धेरै नै रोएर बिन्ती गरेर नारोपा गुरुलाई एकदमै बिन्ती गर्दाखेरि मात्रै अनि नारोपा गुरुको चाहिँ अनि त्यो गुरुसँग एकदमै राम्रो सम्बन्ध भएको हुनाले, नारोपा गुरुको मुख्य शिष्य पनि भएको हुनाले, अनि त्यसपछि अन्तिममा गएर धेरै कोसिस गरेपछि बल्ल अनि नारोपा गुरुको दर्शन पाएको हो कि। यसमा धेरै दुःख पाएको कुरा छ। उहाँ धेरै बुढो पनि भइसकेको हुनुहुन्थ्यो होइन, धेरै दुःख पाएको जस्तो कुरा पनि छ यहाँ। अब एउटा रोचक कथा पनि छ यहाँबाट है। अब चाहिँ रोचक कथा छ अब। त्यसपछि अब हामी फेरि कथामा जाउँ। अनि नासेबला दुख्थे अनि नारोपा गुरु एउटा जङ्गलमा बसिरहनु भएको थियो, त्यहाँ दर्शन पायो। त्यो ठाउँको नाम के हो? त्यो ठाउँमा चाहिँ फुलाहारी गुम्बा र तेन्डा। त्यो जङ्गलमा अनि फुलाहारी गुम्बा एउटा गुम्बा रहेछ। त्यो गुम्बाको नाम फुलाहारी, नाम पनि फुलाहारी हो, त्यो गुम्बा रहेछ। त्यो गुम्बामा चाहिँ नारोपा गुरुले अनि आउनुहोस् भनेर बिन्ती गर्नुभयो। त्यसरी आउनुहोस् भनेर बिन्ती गर्नुभयो। बिन्ती गरिसकेपछि उहाँ आउनुभयो। त्यसपछि अनि नारोपा गुरुलाई फुवा टुन्चु गेदाङमा सुबेश पेन्सन नरहेछ नि गुरु, मलाई फुवा ढुन्चुको चाहिँ विद्या चाहिएको छ, गुरुले कृपा गरेर मलाई बताइदिनुहोस् भनेर मार्पा गुरुले बिन्ती गर्नुभएछ। त्यसपछि पेन्सन नरहेछ नि। त्यसपछि नारोपा गुरुले भन्नुभयो, दि ख्योरङ टेन्नम लुङतेन छुङसुवाल, यो तिमीलाई नै याद आएको हो कि तिमीलाई डाकिनीहरूले चाहिँ भविष्यवाणी गरेको, ल भन भनेर सोध्नुभयो। त्यसपछि मार्पाले दि ताराङ टिम्पामेस, मैले यो सम्झेर भनेको होइन गुरु, दाला लुङतेन चुवाएमेस, मलाई डाकिनीहरूले अनि के भन्छ फुवा ढुङ्चु सिक्न जाऊ भनेर भविष्यवाणी पनि गरेको होइन। दाला लोमा थोइबाका सेसेवा यो पाथेला, मलाई एउटा शिष्य छ जसको नाम श्रुतानन्द हो, त्यो श्रुतानन्दलाई चाहिँ खण्डे लुङतेन छुनेस, उसलाई चाहिँ डाकिनीहरूले सपनामा भविष्यवाणी गरेको रहेछ।
त्यसकारण त्यो त मलाई छैन, त्यही भएर मैले चाहिँ भारतमा दुःख कष्ट सहेर स्योर होला मैले त्यो भएर चाहिँ भारतमा दुःख कष्ट गरेर चाहिँ यहाँ विद्या आर्जन गर्न आएको हो गुरु भनेपछि मोछार चाहिँ नारोपा गुरुले ओहो कस्तो अचम्म, तोइ मुनागी लिङ्न तिब्बत जस्तो एकदमै अन्धकारमय देशमा केबो खाला निमासाबाट एउटा यस्तो व्यक्ति जन्म भएको रहेछ जो व्यक्ति चाहिँ हिमालयमा सूर्य उदाएको जस्तो रहेछ। त्यसकारण तिब्बतमा अँध्यारो देशमा पनि यस्तो व्यक्तिको जन्म भएको रहेछ जहाँ चाहिँ अनि हिमालयमा सूर्य उदायो भने त्यसले प्रकाश फैलाउँछ, त्यस्तो प्रकाश फैलाउने व्यक्ति चाहिँ तिब्बतमा जन्मेको रहेछ। ओहो कस्तो अचम्म भनेर उहाँले चाहिँ छ्याङ्ने चिबो थामो ज्याथे। यस्तो फुवा ढोन्जुको उपदेश पाउने सम्झने व्यक्ति भनेको धेरै महान हो, चाहन्छु नि होइन भनेर नारोपा गुरु त्यस्तो ठुलो गुरु, मार्पा गुरुको पनि गुरु भए पनि उहाँले दुइटै हात जोडेर टाउकोमाथि राख्नुभयो, छातीमा टाउकोमाथि राख्नुभयो। अनि झाउँछु मुनपी माग्रुम न घाला निमा साड्रावे थोइबा घाँसे चावे के भयो त्यसलाई छ। त्यसपछि उहाँले मिलारेपालाई तीनचोटि ढोक्नु भएको यहाँ कुरा छ नारोपा गुरुले। अब मार्पा गुरु त अचम्म परिहाल्छ। दक्षिण दिशा अत्यन्त अँध्यारो अज्ञानी दक्षिण दिशामा हिमालय पर्वतमा सूर्य उदयको जस्तै श्रुतानन्द भन्ने व्यक्ति उदाएको रहेछ तिब्बतमा। यो जस्तो ठुलो, यो जस्तो ठुलो गरिमामय, यो जस्तो अचम्मको कुरा के हुन सक्छ र म त्यस्तो श्रुतानन्दलाई ठोक्दछु भनेर से सुङसिङ चेन चुम देश अनि ऊ कुकु लेन सुम्चे पेस। त्यसपछि उहाँले त्यो भन्दै आँखा चिम्म गरेर तीनचोटि अनि टाउको अनि तिब्बततिर भनेपछि भारतबाट तिब्बत चाहिँ दक्षिण दिशामा पर्छ, दक्षिण दिशामा हेरेर आँखा चिम्म गरेर टाउको दुईवटा हात टाउकोमाथि राखेर तीनचोटि ढोक्नुभयो। र त्यति बेलामा ग्यागरकी रिदम चिसिङ नामक्याङ भुइकी छेउला गोकुकु लेन सुम्छ्यौ। त्यति बेलामा नारोपा गुरुले तीनचोटि ढोक्दाखेरि, अनि त्यति बेलाको फुलाहारीको पहाड, फुलाहारीको चाहिँ के भन्छ जङ्गलहरू सबै तिब्बत दक्षिण दिशातिर तीनचोटिसम्म अनि यसै तल माथि तीनचोटिसम्म ढोक्यो। उनीहरूले पनि तीनचोटिसम्म ढोकेको कुरा छ। र अहिले पनि दुई ताती भएर अहिले पनि हामीले फुलारी भन्ने ठाउँ भेट्यो भने त्यहाँ गएर हेऱ्यो भने त्यहाँको पहाड र त्यहाँको चाहिँ जङ्गलहरू सबै तिब्बततिर अलिकति झुकेको त्यस्तो छ है। त्यसकारण मिलारेपा गुरु त्यति महान, त्यति अनि हाई क्लासको चाहिँ अभ्यासी हुनुहुन्छ उहाँ। नारोपा गुरुले सुद्धा ढोक्ने, अब नारोपा गुरुले ढोकेपछि त मार्पा गुरुले त ढोक्न परिहाल्छ, मार्पा गुरुले पनि ढोक्ने भएको, गुरुले शिष्यलाई ढोक्न सक्ने योग्यको त्यस्तो पात्र हो मिलारेपा गुरु, भयङ्करको ठुलो अभ्यासी है। नारोपा गुरुले त्यही भन्नुभयो, के भन्नुभयो? दक्षिण दिशा अज्ञानी अँध्यारो अज्ञानी दक्षिण दिशामा हिमालयमा सूर्य उदाउँदा चम्किलो भए जस्तै पुरै तिब्बतमा त्यो दक्षिण दिशामा उज्यालो पारिदिन सक्ने त्यस्तो श्रुतानन्दलाई म ठोक्छु भनेर तीनचोटि ढोक्नु भएको है। धेरै खान्डो नेङ्ग्युके दामगान जोबर नाने। त्यसपछि नारोपा गुरुले अनि मार्पा गुरुलाई त्यो फुवा ढोन्चुको चाहिँ श्रमण तन्त्र त्यो सबै उहाँलाई चाहिँ प्रदान गर्नुभयो। यसलाई नेङ्ग्यु भन्छ। नेङ्ग्यु भनेको एक तन्त्रमा एउटा एकदम विशेष एउटा ऊ छ। नेङ्ग्यु भनेको चाहिँ लेखेर हुँदैन। अहिले त हाम्रो तन्त्र किताब सबै लेखेर राखेको हुन्छ भने पहिला पहिला चाहिँ तन्त्र सबै बोलेर हुन्छ, गुरुले भन्ने, गुरुले त्यो सुनेरै बुझ्ने, अनि यो अभ्यास गर्ने, यसपछि यो अभ्यास, यसपछि यो सबै गुरुले बोलेर भन्नुहुन्छ, शिष्यले त्यो बोलेकोले कण्ठ गर्ने, त्यो सुन्दै अनि त्यसलाई नै अभ्यास गर्दै लाने, कुनै लेखेको छैन। त्यसलाई के भन्छ? श्रमण तन्त्र भन्छ। श्रमण तन्त्र, श्रुत तन्त्र, श्रुत भनेको सुन्ने, तन्त्र भनेको त्यस्तो तन्त्र, श्रुत तन्त्र है। श्रुत तन्त्र चाहिँ प्रदान गर्नुभयो। पेन्सन नारो तेन्डे सिक दिक्पाले मार्पी छाक्छा लुकी तेन्डेकी दुङ्गी थुवा चम छुना आउँछ। त्यसपछि अनि नारोपा गुरुले भन्नुभयो, हेर तिमीले मलाई ढोक्दाखेरि अलिकति सगुन बिग्रेको जस्तो छ, जसले गर्दाखेरि अनि तिमीले चाहिँ तिम्रो आफ्नो वंश चाहिँ एकदमै कम भएर जान्छ, तिम्रो वंश चाँडै टुटिनेछ। तर गाई ठिन्ले कि छोइक्यो छु, तर मेरो परम्पराको वंश जुन तिमीलाई दिएको छु त्यो परम्पराको वंश चाहिँ, धर्मको परम्पराको वंश जुन छ त्यो चाहिँ छुवे सिउले रिङवाले होमे लुङतेन थोपेस। तर जसरी एउटा खोला त्यसको धार एकदम लामो हुन्छ, त्यो समुद्र नपुगी त्यसो लामो, एकदम लामो, त्योभन्दा पनि लामो चाहिँ मेरो परम्पराको वंश हुनेछ भनेर चाहिँ त्यति बेलामा त्यसरी नारोपा गुरुले भन्नुभयो। तिम्रो परम्परा चाँडै सकिनेछ, तर पनि जुन हाम्रो धर्मको परम्परा त्यो चाहिँ चाँडै सकिँदैन है भनेर त्यसरी भनेर भन्नुभयो। किनकि अब यति बेला चाहिँ मार्पा गुरुले सायद नारोपा गुरुलाई भेट्दाखेरि ढोक्दाखेरि अलिकति कन्जुसाइ गरे होला कि अब ढोक्दाखेरि अलिकति केही सगुन बिग्रियो होला सायद होइन, जसले गर्दा यस्तो। त्यस कारण हामीले सकभर गुरुहरूको जाँदाखेरि सगुन मिलाउनुपर्छ, जस्तै खाताहरू चढाउने, खाली हात जानु हुँदैन, त्यो सगुन सबै बिग्रिन्छ भविष्यमा। अनि गुरुहरूको जाँदाखेरि सकभर मान्छेहरूले गुरुहरू भेट्ने बिहान भेट्छ सूर्य उदय बेलामा होइन, अब कहिलेकाहीँ बिहान गुरु राति पनि टाइम दिँदैन, त्यस कारण सकभर अब हामीले फेरि बिहानै जाने, त्यसो के होइन, गुरु जहिले बोलाउनु भयो भने हामी गुरु कहाँ जाँदाखेरि जस्तो नङहरू काटेर जाने, कहिले गुरुहरूलाई छुँदाखेरि घाउ हुन्छ होइन, गुरुहरूलाई बुद्धकै रूपमा मानेर गुरुहरूलाई चाहिँ खाता चढाउने, पैसा चढाउने अथवा केही भाँडा चढायो भने त्यो खाली गर्नु हुँदैन, पुरै सगुन मिलाएर गुरुलाई एकदम दर्शन गर्नुपर्छ। अनि ढोक्दाखेरि राम्रोसित ढोक्ने, त्यो भएन भने यस्तो सगुन बिग्रिन्छ। अब मार्पा गुरुको चाहिँ अब त्यो ढोक्दै सगुन अलिकति कम भएको हुनाले उहाँको वंश नै त्यहाँ चाँडै सकिने भयो। अब त्यो ढोकेको सगुन बिग्रेर पाप लागेर चाहिँ त्यो वंशलाई चाहिँ मारिदिएको त्यस्तो केही पनि होइन, त्यो सगुन बिग्रेको। जस्तै अब हामीले बाहिरतिर जाँदाखेरि, विदेश जाँदाखेरि सगुन मिलाउँछ नि, सगुन बिग्रियो भने हामी त के होला कि नराम्रो अवसर हुन्छ, त्यस्तो हुन्छ नि, त्यस्तो हुन्छ, हुनसक्छ होइन, तर शङ्का त गर्नु भएन। तर जे होस् गुरुहरूको जाँदाखेरि चाहिँ सगुन एकदम मिलाउनु पर्ने हुन्छ। त्यो सगुनले गर्दाखेरि आफ्नो भविष्यमा आउने कुरामा त्यसले धेरै प्रभाव पारेर आएको हुन्छ होइन। त्यस कारण राम्रोसित गऱ्यो भने धेरै राम्रो हुन्छ त्यो कुरा हो। ए गुरुकै नजानी बरु सगुन बिगारेर किन आफ्नो वंश बिगार्ने, त्यस्तो कुरा होइन फेरि है, यहाँ भन्नु खोजेको त्यो फेरि नेगेटिभ लिने होइन। त्यसपछि भेदुद्दिन फेरि त्यसपछि मार्पा गुरु तिब्बततिर आउनुभयो। अब यसमा अरू पनि कहानी छ, अब अरू मार्पा गुरुकै जीवनीमा हेर्नुपर्छ। त्यो चाहिँ मार्पा गुरुको जीवनी कहानी चाहिँ गोइश्वर दाइले निकाल्नु भएको छ किताब, त्यो चाहिँ पढ्दा राम्रो हुन्छ। अनि यसमा के भनेको छ भने मार्पा गुरुले के भन्नुहुन्छ भने यो फुवा ढोन्जु भन्ने परम्परा एकजना मात्रै दिन मिल्छ, फेरि एकजना मात्रै। अनि गएर चाहिँ अब मिलारेपा गुरुलाई दियो भने जस्तो छ, तर मार्पा गुरुले मिलारेपालाई दिँदैन, आफ्नो छोरालाई दिन्छ फेरि। अब उहाँलाई यहाँ पहिल्यै भविष्यवाणी भइसक्यो कि तिम्रो वंश चाँडै छुट के अरे सक्छ भनेपछि त अब छोरा त अब चाँडै मर्ने लाग्थ्यो नि त। त्यही भएर छोरालाई यो फुवा ढोन्जु भन्ने सिकायो भने के हुन्छ भने आफू मर्नुभन्दा अगाडि नै कुनै मरेको लास छ भने त्यसमा मन पसाएर त्यसलाई जगाउन सक्छ नि त। आफू मरे पनि मनलाई त्यहाँ उसले फ्याँक्न सक्छ, त्यसलाई फुवा ढोन्जु भने त्यस्तो हो नि त। त्यही भएर अब मिलारेपालाई नभनेको पनि छोरालाई भने जस्तो पनि छ, तर एकजना मात्रै भन्न मिल्ने कि, एकजनालाई मात्रै भन्न मिल्ने। अब मार्पा गुरुले मिलारेपालाई भन्यो भने मिलारेपाले एकजनालाई मात्रै भन्न मिल्ने, अरूलाई कसैलाई भन्न नमिल्ने, त्यस्तो खालको उपदेश हो। त्यसकारण एकजनालाई मात्रै दिन मिल्ने सक्ने भएको हुनाले धेरैले दियो भने आफूलाई घाटा हुने त्यस्तो भएको हुनाले अनि त्यस्तो खालको उपदेश त एकदम बहुमूल्य भयो नि त, एकजनालाई मात्रै दिने भएपछि होइन र। त्यस्तो अनि उपदेश चाहिँ एकदम बहुमूल्य भएको हुनाले अनि तिब्बतको मिलारेपा गुरुले उहाँले ढोक्नु भएको कुरा छ। अब यसमा चाहिँ अब कहानी के छ भने अब यहाँ त्यसपछि धेने छ्याक्चा लुकी तिम्रे कि, त्यसपछि मार्पा गुरुले चाहिँ अब सायद नारोपा गुरुलाई ठोक्दाखेरि अलिकति सगुन बिगारेको हुनाले से धर्म दोते कुयालवी लोछोयो कि छोए बोला, त्यो सगुनले गर्दाखेरि अनि मार्पा गुरुको चाहिँ छोरा धर्म दोते चाँडै बित्नुभयो। त्यो बितेर अनि एक वर्षको चाहिँ एनिभर्सरी भन्छ नि हामीले मरेको चाहिँ पुण्यतिथिमा, त्यति बेला चाहिँ गणचक्र पूजा गर्नु पूजाहरू गर्नु लागेको बेलामा अनि ढाबो लोपुन जोम्बी छोइबे छोटा, त्यति बेलामा सबै अनि शिष्यहरू जम्मा भएको बेलामा अनि लामाला लोमा पुछे नामके सुबे, त्यति बेला मार्पा गुरुलाई चाहिँ सबै जेठा ध्यानमा अलि पारङ्गत भएको मभन्दा अलिकति हाई क्लासको गुरुहरूले त्यति बेलामा मार्पा गुरुलाई बिन्ती गर्नुभएछ, लामा रिम्पोछे गुरु रिम्पोछे सुन्नुहोस्, से धुइसुङ्गी सङ्गी ताबु थेनी दाचा सिम्से नङ्गी सुनम्गी माथुप। तपाईँको छोरा धर्मदोती चाहिँ धुइसुङको सँगै त्रिकालका बुद्धहरूको रूप नै हुनुहुन्थ्यो, तर पनि उहाँ हाम्रो पुण्य कम भएको हुनाले अब तपाईँको चाहिँ उत्तराधिकारी हुनु भएन, उहाँ भित्र जानुभयो। लामा रानी कुटे दाबे तपाईँ पनि अब बुढेसकाल लाग्नु भइसक्यो। ता काग्युगे तेम्बा रिम्पोछे चिता थाहा अब यदि तपाईँ पनि के हुनुभयो भने, तपाईँ पनि चाँडै स्वर्गवास हुनुभयो भने यो हाम्रो यो काग्युको परम्परा चाहिँ कसरी अब अगाडि बढ्नेछ गुरु। दाचा लोमा नाम्ला धुल्जा ता ठिन्ले चिता चुमे लुङतेन चिक नाम्रा सिउसुपे। अब हामीहरूलाई भविष्यमा हाम्रो परम्परा अनि तपाईँको शिष्यहरूको शिष्यहरूको शिष्यको पनि शिष्य, त्यसरी वंशानुगत जाने शिष्यहरूको चाहिँ भविष्यवाणी कस्तो हुन्छ होला त्यो तपाईँले बताइदिनुहोस् भनेर चाहिँ शिष्यहरूले लामालाई भन्नुभएको। त्यति बेलामा एउटा घटना छ यहाँ, यो चाहिँ मार्पा गुरुको चाहिँ अब मैले भनिहाल्ने कथामा छ। कथा यस्तो छ, अनि मार्पा गुरु आउनुभयो, मार्पा गुरु आएर तिब्बतमा चाहिँ अनि आफ्नो छोरालाई मात्रै सिकाउनु भयो। अब यहाँ कसैले चाहिँ छलकपट भयो भन्ने कुरा त त्यस्तो होइन, धामा दोदेको चाहिँ आयु नै एकदम कम थियो।
त्यति बेलामा अनि धर्मदूतलाई सिकायो, तर पनि उहाँले चाहिँ अब त्यो जथाभावी सायद अरूहरूलाई पनि सिकाउने अथवा के के गर्ने त्यस्तो गर्यो होला। त्यति बेलामा रालोचा भन्ने थियो एउटा एकदम धुरन्धर, तन्त्रमा एकदम धुरन्धर। अनि जथाभावी गऱ्यो भने उहाँले चाहिँ त्यो होम हालेर मान्छे मारिदिने कि, होम हालेर सकाइदिने। तर यो सकाउनलाई पनि उहाँहरू हाई लेभलको चाहिँ भूमि प्राप्त गरेको व्यक्ति हुनुपर्छ। कसैलाई ठुल्ठुलो गुरुहरूलाई मार्नलाई पनि भूमि प्राप्त गरेको हुनुपर्छ, साधारण व्यक्ति मार्नलाई पनि भूमि प्राप्त गरेको व्यक्ति हुन्छ। भूमि प्राप्त गरेको व्यक्तिलाई मारेर पनि जिउँदो बनाउन सक्ने त्यस्तो क्वालिटी हुनुपर्छ कि। जथाभावी मान्छे मारेको होइन, गुरुले गुरु मारे जस्तो हुन्छ, तर त्यस्तो होइन। यहाँ उहाँ धर्मदूते भन्ने कुरो सुन्दाखेरि चाहिँ अब धर्मदूते गुरुले चाहिँ अब त्यो फुवाट हुन्छ भनेर जथाभावी गरेको हुनाले त्यसो गऱ्यो भने बुद्धको शासन अलिकति असर हुन्छ जस्तो त्यस्तो कुराहरू मैले सुनेको छु। अब त्यो हो कि होइन थाहा छैन। अनि त्यही भएर उहाँलाई चाहिँ अब सकाउनु पर्ने भयो, उहाँलाई बाटो देखाइदिनु पर्ने भयो, मारिदिनु पर्ने भयो। अब त्यति बेला चाहिँ अनि रालोचावाले के गरेको थियो भने होम हालेको थियो। होम हालेर उहाँको मन्त्र जप्दै उहाँलाई त्यो होमको त्यो भाँडो खप्टाउने बित्तिकै उहाँ मरिहाल्छ क्या। त्यस्तो गर्दाखेरि पनि छोरा नमरेको। अब मार्पा गुरुलाई थाहा छ यहाँ उसलाई त्यसरी बाणा हानेर मार्न लागिरहेछ भनेर। अनि त्यसपछि त्यो धेरै ठुलो घटना घट्यो। त्यसपछि अनि मार्पा गुरुले चाहिँ फेरि एउटा कुरा के भने रालोचावा भन्ने तिब्बतन लामा ठुलो गुरु, त्यो गुरु र धर्मदूत एकअर्कालाई देखाएको छैनन् कहिले पनि, को को थाहा नै छैन उनीहरूलाई। तर उनीहरूले चाहिँ एकअर्कालाई के अरे रालोचावाले चाहिँ छोरालाई चाहिँ बाणा हाने हानेको छ, मार्पा गुरुलाई थाहा छ। अब मार्पा गुरुले चाहिँ आफ्नो छोरालाई बचाउनुको लागि चाहिँ अब छाममा राख्ने के के गर्ने गर्थ्यो। तर छोरा चाहिँ अलिकति गीत गाउनेहरूमा, मेलाहरूमा जाने, डान्सहरूमा अलिकति उहाँको इच्छा धेरै रहेछ, एकदम उहाँलाई चाहिँ इन्ट्रेस्ट लागिहाल्ने कि। अनि अब छोराको चाहिँ आयु एकदम कम भएर नजिक नजिक आइसकेपछि अब मार्पालाई थाहा भयो, मार्पा गुरुलाई। अनि उहाँले छोरालाई तिमी कहीँ जानुपर्छ, यदि तिमी एक महिनासम्म मात्रै तिमी यहाँ छाम राम्रो बस्यो भने तिमी आयु बढ्छ भनेर उहाँलाई थाहा भयो। त्यसपछि उहाँले चाहिँ तिमी अब छाम बस्छ भनेर एक महिनासम्म छाममा राख्नुभयो। छाममा एक महिनासम्म राख्दाखेरि बिचमा के भयो भने एकदम उहाँको एकदम आयु कम भएर अब जान जान लागिसकेको हुनाले बाधा आयो। अनि उहाँ छाम बसिरहेको बेलामा चाहिँ अनि बुढाबुढीहरू आएर त्यो उहाँ छाम बसिरहेको झ्यालनिर आएर कुरा गर्थे, ए त्यहाँ मेला लागेको छ, कस्तो राम्रो डान्स भएछ, हेर्नु जानुपर्छ है बुढी भने त्यसरी कुरा गर्दै गइरहेको सुनेको थियो। त्यो चाहिँ अब उसलाई त्यस्तो सुन्यो। अब यो सबै उसको आयु कम भएको हुनाले त्यस्तो उसलाई त्यहाँबाट निकाल्नु परेको हुनाले नि त अब रालोचावाले पठायो अथवा के हो त्यो शक्तिले गरे अथवा के भयो, अब त्यो के न के त्यस्तो घटना घट्यो। त्यो सुन्दाखेरि अब त्यहाँ एउटा मेला पनि लागिरहेको थियो, लाउन त साँच्चीकै नै लागेको थियो। अब त्यहाँ चाहिँ बुढाबुढीहरू जान लागेको थियो। अब त्यो उसकै ढोकानिर आएर उसकै झ्यालनिर आएर भन्दाखेरि उसलाई अब एकदमै त्यो सगुन मिल्यो, उसलाई त्यो अब त्यहाँ निस्किनु पर्ने भयो। अनि त्यसपछि उसलाई त बस्नै नसक्ने भयो। त्यसपछि उहाँले चाहिँ मार्पा गुरुलाई अनुमति नै नमागिकन उहाँ त एकदम बस्ने इच्छा लागेर क्या, एकदम बस्नै नसकेर उहाँ त छामबाट बाहिर निस्क्यो। ठुलो घटना घट्यो। अब मार्पा गुरुलाई एकदम बोर लाग्यो, तिमी निस्किनु नपर्ने किन निस्केको, अब तिमीलाई धेरै घाटा हुन्छ भन्नुभयो। अब म तिमी त्यहाँ जानै चाहन्छौ भने ल ठिक छ, तिमीले घोडा कहिले नचढ्नु, रक्सी नखानु, आफू को हो भने कहिले नभन्नु, अनि आफ्नो यो पेटी लाभ कहिले नछुटाउनु, ल अनि मिलारेपा तिमीलाई पठाइदिन्छु, अनि मिलारेपा चाहिँ सँगै जानु, कहिले मिलारेपा नछोड्नु भनेर चाहिँ मिलारेपालाई सँगै हालेर अनि पठाउनु भयो। पठाएपछि मेलामा जानुभयो।